के देख्नु पर्यो? ल यसको संसारको बाबु गइसक्यो।
बाबु उठ्नु न।
के भएको बिहान बिहानै?
बाबा, उठ्नु न। बाबा, उठ्नु न। बाबा, बाबा उठ्नु न।
कसले यस्तो गर्यो भाइ?
अब हामी रोएर यो फिर्ता आउँदैन, अब लाने व्यवस्था गरौँ।
विवाह सम्पन्न भयो। हस् त।
घाँटी नै रेटेको रहेछ। अर्जुनेको यत्रो ठुलो दुश्मन को हुन सक्छ?
चाहे जोसुकै होस्, यदि पत्ता लगाएँ भने 4 इन्चीको खुकुरीले च्वाट्टै छिनालिदिन्छु।
दिदी, तपाईँ नरुनुहोस् त। तपाईँ नै यसरी रोएर आफै कमजोर भएपछि यिनलाई कसले हेर्छ, यिनलाई कसले सम्हाल्छ?
कसरी नरुनु? यिनलाई देखेको मेरो मन मान्दै मान्दैन, म कसरी नरुनु?
लक्ष्मीको कस्तो भाग्य रहेछ, जे समस्या नि यिनलाई आइपर्छ। कति अभागी रहेछ।
लक्ष्मी, नरौ बा, अब तिमी नै रोएर यति कमजोर भएपछि तिम्रा यी बाल बच्चाहरूलाई कसले हेर्छ भन त? तिमीले यो बच्चाहरूको लागि भए पनि आफूलाई दह्रो बनाउनु पर्छ, आफ्नो आप दह्रो बनाउनु पर्छ।
रिता, स्कुल जाँदिनस्?
जाने हो, यता आइज न।
घाँस काटे कि?
अँ, कहाँ घाममा उभिएकी, यता आइज न, कस्तो हेर्नै गाह्रो।
रिता, किन रुन्छौ? अब तिम्रो बाबा रोएर फर्केर आउने होइन थियो।
थाहा छ मलाई, म रोएर बाबा फर्केर आउनुहुन्न भने, तर के गर्नु, मनै मान्दैन। हामी त बालकैमा टुहुरो भयौँ।
नरो के नरो।
गौथली, ए बुहारी गौथली,
हजुर काका,
होइन कता छौ तिमी?
म त यता बाख्रा खोरतिर छु काका।
ए के गर्नु आयो त्यहाँ फेरि?
यो मकैको अलिकति खोस्टा थियो, यो मसिन बनाएर राखौँ भनेर। बस्नु न काका,
तिमीलाई पनि कहिले कामले भ्याइन रे है सधैँभरि।
बस्नु काका। अनि काका कति सुर ल्याउनु भयो?
अस्ति रिसको जोगमा तिमीलाई के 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 भने गौथली, म त तिमीसँग माफी पो माग्न आएको गौथली। मान्छेले बाँचुन्जेल लोभ जति लालच गरे पनि मरेर आखिर के नै लानु रहेछ र। बिचरा त्यो अर्जुनले मरेर के लग्यो खोइ?
काका गल्ती मेरो पनि थियो, मैले पनि आवेगमा आएर हजुरलाई के के भने, मैले पो माफी माग्नु पर्ने भइगयो नि काका, त्यो कुरालाई किन सम्झिनु काका। कस्तो त्यो अर्जुन बाबुको लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै कुन पापीले त्यस्तो गरिदियो होला। आँखामा झल झल आउँछ जति बेला पनि। हामीलाई त यस्तो भएको छ, झन् त्यो लक्ष्मीलाई कस्तो भएको होला, कस्तो अभागी रहेछ, कहिले हाँसी खुसी हुन पाइन त्यो। झन् अब त त्यसको हालत कस्तो होला, कहिले सुख शान्ति भएन। जानी त गए, कसरी बाँच्चे होला त्यो छोराछोरीलाई, कसरी हेर्छे होला। म त लक्ष्मीको भिरले झन् मर्न लागेँ काका। जति बेला नि त्यही घटना याद आउँछ मलाई त हात खुट्टै लाग्दैन, कहीँ हिँड्नै मन लाग्दैन, खानै मन लाग्दैन। लक्ष्मीलाई भेट्ने आँट पनि आएको छैन मलाई। के भन्नु, नरो भन्ने कि त्यस्तै हो भन्ने कि के भनेर सम्झाउने, शब्द नै छैन। त्यो अभागिनीले कहिले सुख पाइन, सासूले पनि जहिले हेला गर्ने, टिक्न खानै नदिने काका। नाति चाहियो भनेर सौता भित्राइदिन्। ती सोझीले सौतालाई पनि स्वीकारिन्, भित्राइन्। जति रुएर भए पनि कहिले नराम्रो गरिनन्। त्यो अलक्षिणाको सबै करतुत थाहा पाएपछि घरबाट निकाल्दे। अब त त्यो परिवारमा खुसी आउला भन्ठानेको अर्जुन बाबुले यस संसारै छोडेर जानुभयो। अब त्यसको झन् खुसीको दिनहरू सबै गयो। झन् त्यो बालाका छोरीसम्म पाल्नु पर्ने भयो। के गर्छ होला त्यसले? जिउँदै मरेको लास हुने भयो त्यो।
त्यही त भनेको गौथली, सबै दुःख जति त्यसकै भाग्यमा लेखेको रहेछ। त्यो त अब जिउँदो भएर पनि मरेको लास सरी भई बिचरा। भगवान्ले पनि कस्तो कस्तो भाग्य दिएर पठाउँछ है। भएको जति दुःख त्यसैलाई मात्रै दिनुपर्ने त थिएन होला नि। बिचरा त्यो अर्जुनी कति सोझो थियो, त्यसको पनि कस्तो नियति। कठै दैवको लीला। मर्नु त एक दिन हामी सबैलाई पर्छ गौथली, तर त्यो अर्जुनीको अकाल मृत्यु भयो। कुन पापीले हत्या गर्यो होला त्यसरी घाँटी रेटेर? फेरि देख्ने सुन्ने कोही रहेनछ, राति नै मार्दैछन्। त्यसको त्यत्रो ठुलो दुश्मन को थियो होला है? बिचरा कति राम्रो थियो, कति सोझो थियो। मेरो त्यत्रो झगडा पर्दा नि काका काका भनेर सम्झाइ बुझाइ गर्यो। मलाई त थक्क थक्क लागिरहेछ। राम्रो मान्छेलाई नै यो संसारबाट भगवान्ले चाँडै लैजाँदो रहेछ।
ओइ मकै खालाई,
खाँदिनँ,
मकै खा अहिले छिटो।
खाने मन छैन।
अनि रोएर मात्रै हुन्छ भने अब मकै खान। 2-3 दिन भइसक्यो केही नखाएको।
अनि त स्कुल नजाने?
जान्न म स्कुल।
कहाँ नजाने भनेर हुन्छ, पढाइ बिग्रिहाल्छ नि।
अनि स्कुलमा गएर चाहिँ यहाँ घरको काम कसले गर्छ अब? बाउको अब त्यही हो। नरो भने नरो क्या, रोएर गएको मान्छे फर्केर आउँदैन। तेरो त त्यति माया गर्ने आमा छन्, अब मेरो त हेर बाउको हालत त्यस्तो छ, आमा पनि जिउँदैमा मरेसरी भइहाल्यो। निन्द्रामा भाइ आमा आमा भनेर रुन्छ। अब त्यो सानो भाइलाई कसरी पाल्नु? बाबा अब हामीलाई स्कुल पढाउने खान लाउनु दिने भन्लान् भने त केटी खोज्दै हिँड्छन् बिहे गर्ने भनेर। नरो भने तैँले त झन् आमालाई सम्झाएर नरुनु भन्नु त कता कता, अनि तँ आफै रुनी। नरो, म छु, तँलाई त्यति माया गर्ने आमा छ, दिदी भाइ बहिनीहरू छन्। नरो नरो भने त झन्
नरुनी त भनेको नि, मम्मीलाई देख्ने बित्तिकै आँसु आइहाल्छ।
के भन्नु, मलाई पनि त्यस्तै हुन्छ देख्ने बित्तिकै। अनि अब तर अब हामी दुईजै रुन थाल्यो भने त अनि आन्टी त झन् के होला। नरो ल, चुपचाप मकै खा ल। ल रुने होइन, अब मैले रोएको देख्न नपरोस् नि मैले भन्दैछ। के गर्छस्, भाग्यमा यस्तै लेखाएर छ। ल मकै खा, बरु स्कुल 2-3 दिन स्कुल जानु पर्दैन है, तँ मकै खा।
अब त सकिस्, जसरी मेरो दाइलाई मारेको थिइस् त्यसरी नै खुकुरीमा रगत नलाग्ने गरी तँलाई म छिनालिदिन्छु।